आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छु अर्को एउटा एक्सक्लुजिभ रिपोर्टको साथमा। आदरणीय दर्शकवृन्दहरू, यति बेला केही हास्य कलाकारहरू, केही कलाकारहरू पनि समाजसेवामा र देशको चिन्तामा दिनरात अहोरात्र मेहनत गरिरहेका छन्, समाजसेवामा लागिरहेका छन् आफ्नो तवरबाट, आफ्नो ढंगले। र चर्चित हास्य टेली श्रृङ्खला भद्रगोलका चर्चित कलाकार कुमार कटेलले प्रधानमन्त्री केपी ओलीका लागि एउटा पत्र आफ्नो फेसबुक मार्फत लेखेका छन् र यो पत्र यति बेला सबैद्वारा रुचाइन थालेको छ र सेयर म्याक्सिमम हुन थालेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो पत्र एउटा क्रिकेट प्रेमी नेपालीको नाताले हजुरलाई लेख्दैछु। कुमार कटेलको पत्र यसरी सुरु हुन्छ। यो पत्र सुरु गर्नुभन्दा पूर्व हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। कुमार कटेल जिग्रीले लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, यो पत्र एउटा क्रिकेट प्रेमी नेपालीको नाताले हजुरलाई लेख्दैछु। आज नेपालीको छोरा सन्दीप लामिछानेले आइपीएलमा सनसनी मचाइरहँदा आम नेपालीहरूको झैं हजुरको पनि छाती गर्वले फुलेको होला। भोलि सन्दीप लामिछाने मेरो देशको भन्दा हजुरको पनि इज्जत बढ्ला। सन्दीप लामिछाने, पारस खड्काहरू खालि क्रिकेट मात्र खेलिरहेका छैनन्, विश्वमा नेपाललाई चिनाइरह पनि छन्। धेरै दुःख गरेर हाम्रा खेलाडीहरूले नेपाललाई एक दिवसीय मान्यता दिलाएका छन्, तर विडम्बना तिनै महान खेलाडीहरूलाई खेल्नको लागि हामीसँग एउटा राम्रो अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम पनि छैन। अब हामीले 4 वर्षभित्रमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माण सम्पन्न गरेर धेरैभन्दा धेरै एक दिवसीय खेलहरू खेल्नु छ। त्यसको लागि विगत 2 महिनादेखि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम निर्माण अभियानमा हामी रात दिन नभनी लागिरहेका छौं। धुर्मुसुन्तली फाउन्डेसनको संयोजन र सरकारसँगको सहकार्यमा निर्माण हुने स्टेडियमको प्रस्तावना नेपाल सरकार समक्ष पेश गरेको धेरै दिन भइसकेको छ। तर रकेटको गतिमा देश विकास गर्ने भनेर जनता सामु सपना बाँडेर जनताको जनमत प्राप्त गरी देशको कार्यकारी प्रमुख तपाई स्वयं हुँदा समेत तत्काल यसको निर्णय ढिला हुन गयो किन? हामी नेपाली जनताले हाम्रो क्रिकेट स्टेडियम हामी आफै बनाउँछौं, सरकारले जग्गा उपलब्ध गराइदिनु पर्यो मात्र भनेका हौं। कुनै पनि हालतमा देश बन्नुपर्छ भनेर सकारात्मक सोच राख्ने हामी युवाहरूले नेपाल सरकारसँग सहकार्य गर्न खोजेको मात्र हो। जसलाई तपाई जस्तो देश बन्नुपर्छ भन्ने सोच राख्नुहुने प्रधानमन्त्रीले कति पनि विलम्ब नगरी तत्काल निर्णय लिएर अगाडि बढ्नुहोस्, सरकार तपाईहरूको साथमा छ भन्नुपर्ने होइन र? युद्धपछि विकासको तीव्र गतिमा अगाडि बढिरहेको अफ्रिकी मुलुक इथोपियामा यदि कुनै विदेशी नागरिकले लगानी गर्न चाहन्छ भने 48 घण्टाभित्र त्यहाँको सरकारले सम्पूर्ण सरकारी प्रक्रिया पूरा गराउँछ। तर हामी त यही देशको नागरिक, यही देशभित्र देशले गर्व गर्न लायकको स्टेडियम बनाउन खोज्दा सरकारलाई निर्णय गर्न कुन कुराले रोकिरहेको छ? सरकारले चाहे एक दिनमै के गर्न सक्छ भन्ने कुराको पुष्टि भर्खरै सरकारले चालेको सिन्डिकेट विरुद्धको कदमबाट पनि स्पष्ट छ। हामी आशा गर्छौं नेपाली क्रिकेटका लागि त्यो दिन कति पनि विलम्ब नगरी आउनेछ। अन्यथा नेपाली क्रिकेटलाई माया गर्ने हामी जस्ता लाखौं नेपाली जनता देशको झण्डा बोकेर हामीले प्रस्तावना गरेको जग्गामा झण्डा गाड्न बाध्य हुनेछौं। तर हामीलाई विश्वास छ तपाई जस्तो विकासप्रेमी प्रधानमन्त्रीले हामीलाई झण्डा गाड्न बाध्य बनाउनु हुने छैन। जय नेपाल, जय नेपाली क्रिकेट। आदरणीय दर्शकवृन्दहरू, यसरी कुमार कटेल जिग्रीले एक पत्र सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्दै देशमा चाँडै नै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बन्नुपर्ने माग गरेका छन् र यसमा सारा नेपालीको जागरुकता सँगै सरकारले पनि हातेमालो गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। आदरणीय दर्शकवृन्दहरू, आइपीएलको 45औं खेलमा नेपालका बलर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरिसकेपछि अझ नेपाली क्रिकेटको भविष्य उज्जवल देखिन थालेको छ र नेपाली क्रिकेटरहरू पनि कोही भन्दा कम छैनन् भन्ने कुराको पुष्टि भइसकेको छ। नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले ऐतिहासिक सफलता प्राप्त गरेका छन्। नेपाली युवा खेलाडीको लगन, प्रयास र समर्पणको कथा यति बेला चर्चामा रहेको छ। यसैबीच चर्चित खेलाडी रिकी पोन्टिङले सन्दीप लामिछानेलाई उपहार दिएका छन्। सन्दीप लामिछानेले लगाएको क्याप कुनै साधारण क्याप होइन, यो विश्व विजेताको आशीर्वाद र बहुमूल्य उपहार हो। यो क्याप उनलाई रिकी पोन्टिङले दिएका हुन्। उनै रिकी पोन्टिङ जसले आफ्नो नेतृत्वमा अस्ट्रेलियालाई दुई पटकसम्म विश्व विजेता बनाएका थिए। 2003 र 2007 को विश्वकप अस्ट्रेलियाले जित्दा यो टिमका कप्तान रिकी पोन्टिङ थिए। 2003 को विश्वकप जित्दा त पोन्टिङ फाइनल खेलमा म्यान अफ the match भएका थिए। दुई पटकसम्म वान डे विश्वकप जिताउन सक्ने कप्तान पोन्टिङपछि वेस्ट इन्डिजका क्लिफ लोयड मात्र हुन्। लोयडले आफ्नो कप्तानीमा वेस्ट इन्डिजलाई 1975 को पहिलो विश्वकप र 1979 को दोस्रो विश्वकप जिताएका थिए। यी दुई बाहेक कुनै पनि कप्तानले आफ्नो देशलाई दुई पटक वान डे विश्वकप जिताउन सकेका छैनन्। ती पोन्टिङको प्रशिक्षणमा उनकै आशीर्वाद लिएर मैदानमा उत्रिनु पाउनु नेपाली खेलाडीको लागि गौरवको कुरा हो।
सन्दीपलाई यो सफलता दिलाउनुमा अर्का विश्व विजेताको पनि हात रहेको छ। ती हुन् 2015को विश्वकप जिताउने अस्ट्रेलियाकै अर्का कप्तान माइकल क्लार्क, जसले सन्दीपको खेल देखेपछि उनलाई आफूसँगै लगेर प्रशिक्षण दिएका थिए। त्यसैले त क्लार्क अझै पनि सन्दीपका हरेक खेल निहालिरहन्छन् र उनलाई हौसला दिइरहन्छन् अनि सन्दीपका हरेक सफलतामा रमाउँछन्। सन्दीपले डेब्यू गर्दै गर्दा यी दुई विश्वविजेता मात्र होइन, सिंगो क्रिकेट जगतले सन्दीपलाई निहालिरहेको थियो। सन्दीपले पछिल्लो आइपिएल गेममा चारजना विश्वस्तरीय ब्याट्सम्यानलाई बलिङ गर्ने मौका पाए। यी मध्येका दुई ब्याट्सम्यानलाई त विश्वकै सर्वोत्कृष्ट ब्याट्सम्यानको रूपमा लिइन्छ, भारतका विराट कोहली र दक्षिण अफ्रिकाका एबी डिभिलियर्स। सन्दीपले यी बाहेक इङ्ल्यान्डका अलराउन्डर मोइन अली र भारतका विकेट किपर ब्याट्सम्यान पार्थिव पटेललाई बलिङ गरे। पार्थिवलाई त सन्दीपले आउट पनि गरे। रोचक त के छ भने पार्थिवको क्रिकेट करियर नै सन्दीपको उमेर जति पुगिसकेको छ। आइपिएलको दिल्ली डेयरडेभिल्स र रोयल च्यालेन्जर्स बेङ्गलोरको सन्दीपको डेब्यू खेलका विषयमा क्रिकेट क्षेत्रका दिग्गजहरूले विभिन्न टिप्पणी गरेका छन्। सन्दीपको डेब्यूसँगै भारतका सिनियर खेल पत्रकार बोरिया मजुमदारले हिजो ट्विटरमा लेखेका छन्, यो सबै कहानीहरूको बारेमा भइरहेको छ र सन्दीप आफैमा एक उत्कृष्ट कहानी हुन्। अस्ट्रेलियाका सिनियर क्रिकेट तथा कमेन्टेटर डिन जोन्सले लेखे, नेपालको लागि गर्वको दिन। अफगानिस्तानका टप बलर राशिद खानले सन्दीपलाई बधाई दिँदै लेखेका छन्, तिमी चम्किनेछौ। यस्तै ट्विटरमा अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन्दीपलाई आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी भएकोमा बधाई दिएको छ। ESPN का क्रिकेट पत्रकार पिटर डेला पेनाले सन्दीपको स्पेल आइपिएलमा कुनै पनि एसोसिएट खेलाडीको डेब्यूमा सबैभन्दा कम खर्चिलो भएको भन्दै उनी पहिले किन खेल्न पाएनन् भन्ने प्रश्न गरेका छन्। आइपिएलको अफिसियल ट्विटर ह्यान्डलबाट सन्दीपको पहिलो विकेट ऐतिहासिक भएको उल्लेख गरिएको छ। इङ्ल्यान्डका क्रिकेटर माइकल वोगनले सन्दीपको पहिलो आइपिएल विकेटमा बधाई दिएका छन्। यसरी विश्व स्तरमै चर्चित खेलाडीहरूले सन्दीप लामिछानेको बलिङको चर्चा गरिरहँदा नेपाल भने अहिलेसम्म अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम विहीन छ र यसका लागि पहल गरिरहेका छन् कुमार कटेल जिग्री र दोर्मो सुन्तली फाउन्डेसनले। सारा नेपालीको साथ यसमा रहेको छ, तर सरकारले नै चासो नदेखाएको हो कि भन्ने कुरा खड्किएको छ। हेरौँ आगामी दिनमा के हुन्छ। हामी कामना गर्छौं चाँडै नै सबैको सक्रियतामा देशमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनोस् र हाम्रा नेपाली खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियममा खेलिरहेको हामीले हेर्न पाऊँ। हस् त, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।